बालेनजीलाई जसरी वीरेन्द्र राजा हुँदा जति क्रेज वीरेन्द्रजीको थियो नि, राजाको थियो नि, त्योभन्दा पनि बढी क्रेज हाम्रो बालेनजीको देखियो। बालेनजी चाहिँ वीरेन्द्रको एउटा अंश बने जस्तो मैले फिल गरेँ।
I love you भन्नु पर्यो भने बालेनलाई भन्नुहुन्छ कि हर्कलाई भन्नुहुन्छ? लाग्दैन?
बालेनजीले नि अपमान गरे होइन है, त्यो आफ्नो सोख हुन्छ। कसैलाई माला लाउन इच्छा हुन्छ, कसैलाई पोतेको जुत्तो लाउनु हुन्छ विवाहित महिलालाई, कसैले पोते लाउँदैन। पोते नलाउँदैमा श्रीमान नबस्ने भन्ने छ र त्यो आफ्नो इच्छाको कुरा हो। तपाईँहरू मिलेर पार्टी दर्ता गरेर यी भ्रष्टहरूलाई पतन बनाइदिनुहोस्, तपाईँहरूको 84मा सरकार बनाउनुहोस्, हामी 3 करोड जनताले साथ दिन्छौँ।
आउन पर्यो अनेक पर्छ।
बालेनजीले कि त पैसा खर्च गरेर हिजो अस्ति के अरे कोटेश्वरमा लिएर आउनुभयो मान्छे, बालेनजीले हिँड्नलाई नपाएर यसरी उ गर्दै हिँड्नु परेको थियो। त्यसरी क्रेज बढाउनुहोस्, कामको मूल्याङ्कन गर्ने हो जनताले। बालेनको कामलाई I love you भने, हर्कजीको कामलाई I love you भने, मान्छेलाई I love you भन्ने होइन नि त।
जे होस्।
न्यु रोडको कुरा, जुन हामी सपिङ गरेर न्यु रोड गयो, जब चाडबाडको बेला आउँछ, हाम्रा पुरुष दाजुभाइहरू, मेचोड भएका दाजुभाइहरू लेडिजको छातीमा ट्याङ ड्याङ लाएर हिँडेर सरी पनि भन्नुहुन्न थियो। अहिले बालेनजीले फराकिलो फुटपाथ बनाइदिएर हेर्नुहोस् त हामीलाई कति सुविधा भएको छ। धरानमा हाम्रै हर्क साम्पाङजीले आफैले श्रमदान गरेर 45 दिनमा लिएर आउनुभयो। ल हेर्नुहोस्, काम गर्न खोज्यो भने कति छिटो हुँदो रहेछ त।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू विभिन्न मिडियाबाट यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। देश र भविष्य, देश र जनताको भविष्य बन्नुपर्छ भन्दै अन्याय, अत्याचार, विकृति, विसङ्गतिको बारेमा आफ्नो बुलन्द रूपमा आवाज उठाइराख्ने बिनु दिदीकोमा हामी आइपुगेका छौँ। आज चाहिँ हामीले तपाईँहरूलाई धरानका मेयर, काठमाडौँका मेयर हर्क साम्पाङ र बालेन शाहको बारेमा केही कुराकानीहरू तपाईँहरूलाई सुनाउनेछौँ, बुझाउनेछौँ, बुझ्नेछौँ। नमस्कार है दिदी।
हस्
हर्क साम्पाङ र बालेनको बारेमा त तपाईँले खुब तारिफ गर्दै अगाडि बढिराख्नु भएको छ है, किन होला?
हजुर, मैले अघि नै भनिसकेँ, हाम्रो होइन राम्रो चाहिने हो। देशको लागि जसले आवाज उठाउँछ र देशको लागि जसले समर्पित गर्छ र देशको लागि काम गर्छ त्यो व्यक्तिलाई हमेसा साथ दिन्छौँ र दिनको लागि अग्रसर उहाँहरूलाई सुझाव पनि दिने पर्छ, दिन्छु।
दिनु पनि पर्छ भन्नुहुन्छ।
हजुर,
हर्कले गरे बढी राम्रो काम लाग्छ कि तपाईँलाई बालेनले गरे चाहिँ बढी राम्रो काम लाग्छ, के लाग्छ?
दुइटैले आफ्नै आफ्नो ठाउँमा त्यत्तिकै योगदान दिनुभएको छ। हर्कजीले धरानलाई यति राम्रो, यति राम्रो कि त्यहाँ त यति पानीको अभाव थियो, जुन म पहिलोचोटि धरान जाँदा उहाँले 45 दिनमा ल्याउनु भयो। हाम्रो यही सरकारले 35 वर्षसम्म ल्याउन नसके एउटा कृष्णप्रसाद भट्टराईजी हुनुहुन्थ्यो, उहाँले सुरुवात गर्नुभएको, उहाँ 35 वर्षपछि बल्ल बल्ल मेलम्ची आयो, त्यो पनि 35 वर्ष लगाए। तर धरानमा हाम्रै हर्क साम्पाङजीले आफैले श्रमदान गरेर 45 दिनमा लिएर आउनुभयो। ल हेर्नुहोस्, काम गर्न खोज्यो भने कति छिटो हुँदो रहेछ त। आखिर यी नेताहरूले के गरे रहेछन्, हर्कजीले के गर्नु भएको रहेछ भन्ने कुरा यसरी मूल्याङ्कन हुन्छ। र हाम्रै बालेनजीको कुरा गरौँ, हिजो अस्तिको क्रेज देख्नुभयो होला बालेनजीको। बालेनजीलाई जसरी वीरेन्द्र राजा हुँदा जति क्रेज वीरेन्द्रजीको थियो नि, राजाको थियो नि, त्योभन्दा पनि बढी क्रेज हाम्रो बालेनजीको देखियो। बालेनजी चाहिँ वीरेन्द्रको एउटा अंश बने जस्तो मैले फिल गरेँ अस्ति देख्दा चाहिँ। एउटा वीरेन्द्रको अंश चाहिँ बालेनमा आएछ है,
ए वीरेन्द्रको गुण बालेन पनि सरेछ जस्तो लाग्ने भयो।
गुण चाहिँ बालेनमा आएछ एकदमै। मैले चाहिँ त्यो उ गरेँ, बालेनलाई मैले विष्णुको अवतार देखेँ।
कसरी लौ न?
किनभने हामी त जसले राम्रो काम गर्छ त्यो राम्रो कामलाई चाहिँ भगवानको दर्जा दिन्छौँ। त्यसै गरी अहिले बालेनजीले जुन राम्रो काम गर्नुभएको छ त्यसैले गर्दा विष्णुको रूप देखियो बालेनमा।
सबैभन्दा बढी राम्रो दुईजनामा बालेनले गरे बढी राम्रो देखिरहेको कि हर्कले गरे बढी राम्रो देखिरहेको?
यो त दुईजनाको तुलना गर्नै सकिँदैन, आफ्नो ठाउँमा दुइटै पोख्त हुनुहुन्छ उहाँहरू होइन।
होइन, गर्नुहोस् न, गर्नुहोस्, तुलना गर्नु।
त्यो त एकदम हेर्नुहोस्, हर्कजीले धरानलाई कति राम्रो सुन्दर सफा हराभरा गर्नुभएको छ, त्योभन्दा नि स्मारक पार्क हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्।
तर हेर्नु न, सुन्नुहोस् न, ल तपाईँले भनेको कुरो मैले माने, बुझेँ।
हजुर हजुर
बालेन कहिले फिल्डमा आएर काम गरेर देखिँदैन।
हजुर,
हेर्नुहोस् हर्क, हेर्नुहोस् त, जनतासँग बसेर काम गरिराखेको छन्, जनतासँगै दिनरात श्रममा लागिराखेका छन्।
सबै हजुर
बालेन त देखिएन, न पुलिससँग आएछन्, उनी त एउटा कोठाभित्र बसेर अर्डर दिइराखे मात्र देखिँदैन।
एकदम। कसैलाई कस्तो हुन्छ भने कसैलाई श्रम गर्न मन लाग्छ, आफै पनि लागेर गर्न मन लाग्छ, कसैले फोनबाट र बोलेको भरमा पनि गरिरहेछ नि त।
हर्क बढीले गरे कार्यक्रममा जाँदाखेरि फुलमाला नलाइदिने बालेन, हेर्नुहोस् त, खाजा नलाउने रे,
त्यो त राम्रो हो नि। यहाँ किन पैसा खर्च गर्ने, किन खाता ओढ्ने? खाता हाम्रो देशको संस्कार हो र किन खाता ओढ्ने, किन फुलमाला लाउने?
त्यो त जनतामा हिरो पल्टिनलाई नलगाए जस्तो देखिँदैन।
नमस्ते, सबभन्दा हाम्रो नेपालीहरूको चलन नमस्ते।
नमस्ते सबभन्दा ठुलो, बालेनजी सबलाई नमस्ते गर्दै हिँड्नुहुन्छ।
हर्कले खाता लाउँछन् कति मजाले, हेर्नुहोस् त, जनतालाई रेस्पेक्ट गर्छन्, मान्छन्, उहाँहरूको अपमान गर्दैनन्, अपमान गरे जस्तो लाग्दैन।
होइन, त्यो त सबैको आफ्नो इच्छा हुन्छ नि त। एकदम बालेनजीले नि अपमान गरे होइन है, त्यो आफ्नो सोख हुन्छ। कसैलाई माला लाउने इच्छा हुन्छ, कसैलाई पोतेको जुत्तो लाउनु हुन्छ विवाहित महिलालाई, कसैले पोते लाउँदैन। पोते नलाउँदैमा श्रीमान नबस्ने भन्ने छ र, त्यो आफ्नो इच्छाको कुरा हो।
I love you भन्नु पर्यो भने बालेनलाई भन्नुहुन्छ कि हर्कलाई भन्नुहुन्छ? हर्क साम्पाङलाई भन्नुहुन्छ कि पहिला कि बालेन शाहलाई?
भाइको नाताले हर्कजीलाई I love you भाइ भन्छु भने, भाइ दाई जे भन्ने भन्छु भने उसलाई छोराको हिसाबमा I love you भन्छु।
ए पहिला चाहिँ हर्क साम्पाङलाई नै I love you भन्नुहुन्छ,
I love you त दुइटैलाई भन्छु।
दुइटैलाई भन्नुहुन्छ, तर हर्क साम्पाङलाई अलि बढी
हजुर, किन मन पराउन दुइटैलाई पाइँदैन र? हामी बिहा गरेर श्रीमान र श्रीमती सँगै बसेको हुन्छ, अर्को बोयफ्रेन्ड र गर्लफ्रेन्ड राखेको हुन्छ नि, त्यसै माया गर्न दुइटैलाई पाइन्छ।
पाइयो पाउन, तर दुइटैलाई लभ you छ भन्छन्, तपाईँ भन्नुहुन्छ।
दुइटैलाई, दुइटै एकदम नै A1 हुनुहुन्छ। दुइटा मात्र होइन, अझ गोपी हमालको नाम तपाईँहरूले लिन बिर्सिनु भएको छ। धनगढीको उपलब्धि हेर्नुहुन्छ भने म त अस्ति 21 दिन बसेर आएको मान्छे हो।
ए धनगढी,
धनगढी यति राम्रो बनाउनु भएको छ धनगढीलाई, एकदम नै एकदम नै I love you छ।
उहाँले नि राम्रो कार्य गर्नु भएको छ, उहाँलाई नै I love you छ त्यसो भए।
उहाँलाई त उहीँ बसेरै I love you भनेर आएँ।
ए भन्नु
I love you भन्नलाई केही गाह्रो छैन। म माया गर्छु, राम्रो कामलाई माया गरे हो, व्यक्तिलाई माया गर्ने होइन नि त।
हो
हामीले अब बालेनलाई I love you भन्ने होइन, उसको श्रीमती छैन नि I love गर्ने। हामीले त बालेनको कामलाई I love you भने, हर्कजीको कामलाई I love you भने, मान्छेलाई I love you भन्ने होइन नि त।
ए जे होस् कामलाई I love you छ, तिमीलाई तिम्रो कामलाई माया गर्छु।
एकदम नै राम्रो काम गऱ्यो भने जसलाई पनि सबभन्दा पहिला मैले भोट हाल्ने गरेदेखि महामन्त्री जुन अहिले गगनजी हुनुहुन्छ नि, उहाँलाई I love you भन्ने चलन थियो पहिला, त्यति राम्रो लाग्थ्यो त्यस उहाँको बोलीको त्यति राम्रो लाग्थ्यो।
ए
अब अहिले किन यस्तो भएर गिरेर जानुभयो यो थाहा भएन। त्यसैले गर्दा राम्रो काम गर्ने मान्छेलाई सबैलाई I love you हुन्छ। पहिला पहिला केपी बा I love you भनेर यत्रो गर्ने गरेको थिएन, अब अहिले केपी बा मुर्दाबाद भन्ने चलन आयो, किनभने सबैले कामको मूल्याङ्कन गर्न थाले।
थियो
त्यसैले त काम गर, काम गर्यो भने जसले नै I love you भन्छ।
हर्क साम्पाङ बेला बेलामा विवादमा चाहिँ आउँछन्, उहाँले बोलेका कुराहरू सबै ठिक लाग्छ के लाग्छ?
होइन, कुनै कुरा त अब आवेगमा बोल्दा नराम्रो नि हुनसक्छ, त्यसलाई अन्यथा लिनु हुँदैन। उहाँले काम गर्नुहुन्छ, त्यो इरिटेट मान्छेहरूले जे पनि सामाजिक सञ्जालमा ट्रोल बनाइदिन्छन्, त्यसले गर्दा इरिटेट भएर बोल्नुभयो, त्यसलाई अन्यथा नलिउँ। कुनैको दुध दिने गाईको लात्ती सहनुपर्छ भन्ने उखान छ नि, दुध दिने गाई हो नि त उहाँ। उहाँले त धरानको लागि त्यति राम्रो गर्नुभएको छ, विकास गर्नुभएको छ, पानी खुवाउनु भएको छ, हरेक धरानलाई सफा हेर्नुहोस् त, क्लिन कति राम्रो छ, पर्यटक हेर्नु भने त्यत्तिकै छ, जनतासँगै लड्नु भएको छ।
जनतासँगै दिनरात लड्नु भएको छ, भोकै हिँड्नु भएको छ, पानी खाएर बिस्कुट खाएर चाउचाउ खाएर पनि उहाँ अगाडि बढिराख्नु भएको छ।
अब त्यो अनि अब त्यहाँका वडा अध्यक्ष जुन दुई चारजना हुनुहुन्छ पार्टीगतका आएका झोलेहरू, उहाँहरूले चाहिँ विरोध गर्नुहुन्छ। एकचोटि बिचरा कहाँ डाँडोबाट लड्नुभयो, यो स्टन्टबाजी भनिदिनु भयो, यस्ता यस्ता अफवाह फैलाइदिएर एकदम नै हजुर लड्नुभयो।
त्यो हो, मुढो बोक्दै आउँदाखेरि कान्लाबाट लड्या त होइन, हुत्तेको हो।
यसलाई स्टन्टबाजी र देखाउनको लागि भन्नु, यो सबै गलत प्रसारण गरेर हर्कजीलाई गिराउन खोजेर, तर हर्कजी गिर्नेमा गिर्ने खालको हुनुहुन्न नि। हर्कजीलाई हरेक धरानवासीको साथ छ। दुई चारवटा झोले मासु भातमा बिक्नेले त जे पनि भन्छन् नि, जहाँ पनि झोला बोक्ने त छँदैछन् नि कार्यकर्ताहरू भन्नु
हजुर हजुर, जे होस् हर्क साम्पाङमा देशभक्ति छ, देशभक्ति छ, उहाँले देशको भविष्य बनाउन सक्छन्।
एकदम नै छ, एकदम नै छ। किनभने उहाँले हेर्नुहोस् अस्ति लन्डन गएर पनि देशको लागि धरानको लागि भनेर कति बजेट लिएर आउनुभयो। हाम्रा नेताहरू भइदिए बे मोज मस्ती गर्थे तरुनी र रस रङ्गियालाई मनाएर उतै पैसा सिद्ध्याएर आउँथ्यो होला नि।
हल्ला छ, हर्क साम्पाङले 5-6 करोड पैसा लिएर आए विदेश गएर, कोही नेताहरू बाहिर जाँदा 5-6 करोड छोडेर आउँछन्, सिधाएर आउँछन् भन्ने हल्ला छ, जनताले बुझिराखेका छन्।
हो ल हेर्नुहोस्, त्यसरी मूल्याङ्कन गर्ने सिकौँ, राम्रोलाई राम्रो भन्न सिकौँ र I love youको कुरा आउँछ नि, होइन र? अब बालेनको त्यही भयो। अहिले हेर्नुहोस् न्यु रोड जाउँ, हामीलाई हिँड्दा जब चाडबाड आउँछ हामी सपिङ गर्न जाँदा हाम्रै पुरुष दाजुभाइहरूले
तपाईँलाई नि रिप्लाई आउला भन्ने आश छ त? I love youको reply
I love you to भन्नलाई कुनै गाह्रो छैन, राम्रो कामको लागि।
बिनुले मैले गरेको काम चाहिँ राम्रोसँग देखाएर रहेछ, बुझाएर रहेछ भनेर भन्लान् कि भन्ने आश छ?
हजुर हुन् होइन, मूल्याङ्कन गर्न सक्ने क्षमता भएको हुनुहुन्छ नि त बालेनजी। I love you 2 3 जे पनि हुनसक्छ। मैले सन्दर्भ जोडेँ न्यु रोडको कुरा, जुन हामी सपिङ गरेर न्यु रोड गयो, जब चाडबाडको बेला आउँछ हाम्रा पुरुष दाजुभाइहरू, मेचोर्ड भएका दाजुभाइहरू लेडिजको छातीमा ट्याङ ड्याङ लाएर हिँडेर सरी पनि भन्नुहुन्न थियो। अहिले बालेनजीले फराकिलो फुटपाथ बनाइदिएर हेर्नुहोस् त हामीलाई कति सुविधा भएको छ। यो पनि एउटा प्रगति ठानौँ न, प्रगति।
ए यो नि प्रगति नै हो है।
हेर्नुहोस् धुलो मैलो भएर काठमाडौँमा हिँड्नु हुँदै थियो, यो जुत्ता मैले आज लगाएको 5 दिन भयो, मैले एकचोटि पोलिस गर्नु परेको छैन। अहिले धुलो मैलो छैन, पोलिस गर्नै पर्ने स्थिति छैन। हामी युरोपमा बस्नेहरू वाउ कस्तो सफा सुग्घर, अहिले त हामी पनि अलिअलि छेउछाउमा त पुगेछौँ है भन्ने गर्व लाग्छ। राम्रो सफा सुन्दर। अहिले फोहोरको डङ्गुर कतै गनाइँदैन। जब मेयर बालेनजी आउनुभयो फोहोरको डङ्गुर कतै देख्नु भएको छ?
कति व्यवस्थित भएको छ, यसको उपलब्धिलाई उपलब्धि। अनि हिजो मैले एउटा सामाजिक सञ्जाल हेरेँ, योभन्दा पहिलाको मेयरजीले भन्दै हुनुहुन्थ्यो मैले सबै सुरु गरेको थिएँ, आएर बालेनले त ऊ मात्रै गर्दै। वाउ, तपाईँहरूले गरेको भए आजभन्दा 35 वर्ष अगाडि काठमाडौँ अहिले सुधर लाइन हुन्थ्यो होला, सिङ्गापुर हुन्थ्यो होला, तर तपाईँहरूको यही भ्रष्ट दिमागले गर्दा यस्तो लथालिङ्ग भएको थियो। अब भन्नुहोस्, बालेनजीले भत्काइरहेछ, नभत्काइकन कसरी सुरुवात गर्ने त? पहिला यी भ्रष्टहरूले नराम्रो गरेको चिजलाई भत्काएर पो राम्रो समधुर बनाउनु पर्यो त। यसको कुरा राम्रो कामलाई राम्रो भन्न सिक्नुहोस्। मेरो कागज गजब छ,
हर्क र बालेनको मिसन ठिक छ, उहाँहरूले देश र जनताको भविष्य बनाउन उहाँहरूलाई अगाडि बढाउनु पर्छ भन्नुहुन्छ, मेयरबाट सांसद नै बन्नुपर्छ भन्नुहुन्छ।
बढाउनै पर्छ। मैले त उहाँहरूलाई के भने मिलेर आउनुहोस्, युवाहरू हुनुहुन्छ, देशको लागि माया गर्न आउनु भएको छ भने तपाईँहरू मिलेर पार्टी दर्ता गरेर यी भ्रष्टहरूलाई पतन बनाइदिनुहोस्, तपाईँहरूको 84मा सरकार बनाउनुहोस्, हामी 3 करोड जनताले साथ दिन्छौँ। यहाँबाट मात्र होइन, विदेशबाट पनि हर्कजी, बालेनजी, गोपीजी जस्ता मान्छेलाई साथ दिन आउनुहुन्छ।
2-4 दिन अगाडि अब यता काठमाडौँमा त बालेनले भत्काएको भत्कै बनाएर जनतामा त्रास फैलाए, तर हर्क साम्पाङले के भन्यो भने बिचरा म तपाईँहरूसँगै रम्छु, तपाईँहरूसँगै हिँड्छु डुल्छु खान्छु, तपाईँहरू नै नभए म मेयर कहाँबाट हुन्छु र म भत्काउँदिनँ भन्ने जस्ता नि कुरा गर्नुभयो।
होइन, अब राम्रो चिज भत्काउँदै हिँडे होइन, जुन कुराहरू मापदण्डभन्दा विपरीत बनाइएका कुराहरू भत्काएको त त्यो त हाम्रो लागि हो नि त।
के भन्नुहुन्छ? तर हर्क साम्पाङले त भत्काउँदिनँ भन्नुभयो।
होइन, अब सबैको विचार एउटै हुँदैन नि। एउटै आमाको पेटबाट जन्मेको म एउटा किसिमको छु, मेरो बहिनी एउटा किसिमको हुन्छ, सबैको एउटै हुन्छ र?
एक दिन मरेर जानु छ, एक दिन मरेर जानु छ, जन्मेपछि मरेर जानु छ, म नराम्रो काम केही गर्दिनँ भने भन्न भ्याउनु भयो।
हजुर हजुर। ए बालेनजीले नराम्रो काम गरे हो र?
होइन, हर्क साम्पाङले त्यो भन्नुभयो।
होइन, मरेर जानु छ भनेर यी भ्रष्टले लुटेका सम्पत्ति सधैँ यिनीहरूलाई नै छोडिदिरहने त, हामी सधैँ रोएर बस्ने नेपाली जनता, त्यो नराम्रो भयो। मापदण्डभन्दा विपरीत गएपछि त्यसको लागि काट्नै पर्छ, भत्काउनै पर्छ, यसलाई नराम्रो भन्न मिल्दैन। आफ्नो गर्ने नेचर हो। कसैले धुमधाम तरिकाले बिहा बाजा बजाएर बिहा गर्छन् भने कसैले मन्दिरमा गएर सिन्दुर हाल्छन्, त्यसलाई नराम्रो भन्दा आखिर बिहा त बिहा नै हो नि।
कहिले कहिले अनि बालेन र केपी ओलीको बिचको टक्कर तपाईँले के भन्न चाहनुहुन्छ?
एउटा म चाहिँ के भन्छु भने प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छेले एउटा मेयर जस्तो मान्छेलाई गिराउन खोज्नु, उसलाई छुनु, उसलाई तथा नाम भन्नु, त्यो चाहिँ एउटा लाज मर्दो लाग्यो मलाई चाहिँ। किनभने मेयर भने त एउटा सानो पद हो, तर प्रधानमन्त्रीजीले त्यस्तालाई छुनु चाहिँ एउटा नराम्रो हो।
रौतहट
यो चाहिँ एउटा मान्छेले हेर्ने भिजनै राम्रो भएन।
आज पर्सामा ओलीको समर्थनमा र्याली खुब छ, ठुलो छ, तपाईँले हेर्नुभयो कि नै? तर ओलीलाई नराम्रो भन्दा पनि समर्थक त टन्नै देखिन्छ नि त। अस्ति नै जागरण सभा गर्दा दरबार मार्गमा टन्न थिए मान्छे, हेर्नुहोस्।
सर, पैसा भयो भने नि म बिनु कोइराला अहिले र्याली गर्दैछु भनेर मैले करोड रुपियाँ कसैलाई बाँडेँ भने मेरो समर्थनमा आइदिनुहोस् है भने मैले करोड रुपियाँ एकजना जिम्मा दिएँ भने मेरो समर्थनमा अहिले 5 करोड 5 लाख जना आउँछन्।
अनि केपी ओलीलाई त्यसो
सबभन्दा ठुलो पैसा प्रभु पैसा,
भए अस्ति बालेन शाहलाई घेराउ गर्दाखेरि त्यहाँ पनि पैसा बाँडिएको थियो।
एकदम नै गलत। त्यही हो क्रेज, कामको क्रेज
अनि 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 पार्टीको मान्छेले चाहिँ मान्छेको पछि लाग्दा चाहिँ पैसा बाँडे, यता बालेन शाहकोमा चाहिँ पैसा नबाँडे भन्ने हुन्छ।
एकदम। मान्छेले कामको मूल्याङ्कन गर्ने हो नि त। काम जसले गरेछ, हाम्रो नेपाली जनताले नि कामको मूल्याङ्कन गरेर कामलाई हाई हाई गर्ने हो, मान्छेलाई हाई हाई गर्ने होइन। एउटा बुद्धिजीवी मान्छे छ भने नि देशको लागि काम गर्नेलाई हाई हाई गरिन्छ।
त्यसमा श्रममा आउनको लागि हर्क साम्पाङले पनि पैसा बाँडेका छन्।
एकदम नै छैन, एकदम नै। उहाँले त आफूले नै श्रमजीवी राम्रो काम गर्नेको पछाडि लाइन लाग्छन् नि।
अनि किन त्यहाँ पनि मान्छे टन्न लाइन छ त हजारौँको।
तर मैले पर्सामा गएर उहाँको राम्रो नराम्रो काम भन्ने, राम्रो काम गर्नु सबैले हाई हाई गर्छन्। मुर्दाबादको सँगाएर कालो झन्डा किन देखाइन्छ त? नराम्रो काम गरेर देखाइने हो नि त। आफ्नै गृह जिल्ला जाँदा पनि कालो,
त्यसो भए पार्टीको मान्छेले चाहिँ पैसा तिरेर र्याली ल्याउँछन् भन्ने कुरा हो तपाईँको?
मैले त्यो पनि भन्न खोजिनँ।
1000 2000 5000 दिन्छन् भन्ने कुरा हो?
एउटा पार्टीकै हो भने रासोपाले नि त के पैसा तिरेर लिएर आयो र? रासोपाको मायाले गर्दा लिएर आएको हो नि त, आएको हो नि त।
हो,
त्यही भएर माया गरेर सिक, जनतालाई माया गर्यो भने सबैबाट राम्रो हुन्छ।
रासोपाले चाहिँ तपाईँले भन्नुहुन्छ पैसा दिया हुँदैन, मान्छे जनता यसै ओर्ल्यायो भन्नुहुन्छ। केपी ओलीको पार्टी एमालेलाई चाहिँ त्यही आरोप किन लगाइहाल्नुहुन्छ तपाईँले?
सामाजिक सञ्जालभरि हेर्नु न, 2-2 हजारकै कुरा आइरहेछ, पेट्रोलको कुरा। तपाईँहरू मिडियाकर्मीबाट समाचार पनि हेर्ने गर्नुहोस्। रातो पार्टीले नै हाले त मैले त अघि नै सामाजिक सञ्जालमा छरपष्ट देखिसकेको छु। पेट्रोल हालिदिएको छ अरे, के छ अरे, अनि झन्डा बोक्न लगाएको छ। मैले भनिनँ मासु भातमा बिकेर, मैले भनिनँ मैले करोड रुपियाँ खर्च गरेँ भने मसँग 3 लाख रुपियाँ 3 लाखजना आउँछन्।
तर सरकार विरोधमा जान त हुन्न नि हामी, होइन र?
एकदम नै सरकारको विरोध गरेको होइन, नराम्रो कामको विरोध गरे हो।
विरोधमा त जानुहुन्न नि, फेरि तपाईँले पर्दाफास गर्नुभयो।
सरकारको विरोध किन गर्ने? राम्रो काम गर्छ भने सरकारलाई हाई सरकार भने जिन्दाबादको नारा लाइन्छ नि,
अनि 2-2 हजारको पेट्रोल हाल्दै पनि जे हाल्दै पनि पैसै दिए पनि त्यो राम्रो होइन र? भोका जनतालाई दिनु राम्रो होइन र?
अनि जिन्दाबाद भन्न जानु राम्रो हो र? त्यो भोका भने त दुःख पाएका, पीडित, खान नपाएर हात खुट्टा नभएका त्यस्ता व्यक्तिलाई दियो भने त्यो राम्रो।
अनि पेट्रोल हाल्न नसक्नेलाई, मासु भात खान नसक्नेलाई खान दिएको राम्रै हो नि।
त्यो त आफ्नो देखाउनु पर्यो। यस्ता यस्ता हो सर, यही यस्तै कुराले गर्दा नि
अब मान्छे जन्मेपछि मृत्यु अवश्य छ, कुन बेला मरिन्छ बाँचिन्छ ठेगान हुँदैन। आफू बाँच्दा ओर्दा जे जे गर्न सकिन्छ राम्रै कार्य गरौँ भनेर त केपी ओलीबाट त्यो भएको होला नि।
ए आफ्नो कार्यक्रममा पैसा बाँड्दै गरेर कार्यक्रम सफल बनाएको त्यो नेपाली जनता मूर्ख छन् र?
अनि एमालेको अब त्यहाँबाट पैसै खर्च नगरे कार्यक्रममा को मान्छे आउँछ त?
हो, नआए नगर्ने। त्यही भएर राम्रो काम बालेनजीले कि त पैसा खर्च गरेर हिजो अस्ति के अरे कोटेश्वरमा लिएर आउनुभयो मान्छे, बालेनजीले हिँड्नलाई नपाएर यसरी उ गर्दै हिँड्नु परेको थियो।
भोक लाग्छ, खाजा खुवाउनु पर्यो, अनेक पर्छ।
त्यसरी क्रेज बढाउनुहोस्, कामको मूल्याङ्कन गर्ने हो जनताले।
अब तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ? अब यो मन नपरे पार्टी एमाले माओवादी काङ्ग्रेसमा लाए मान्छेलाई चाहिँ बिक्यो भन्नुहुन्छ।
एकदम नै गलत हो। मन नपरेको भने 35 वर्षसम्म उहाँले कसरी टिक्नु भयो?
अब हर्क साम्पाङ बालेनको रबिकोमा लागेलाई चाहिँ बिके छैन भन्नुहुन्छ।
एकदम नै गलत हो, एकदम नै।
यो कसरी पत्याउने जनताले?
पहिला हामीले काङ्ग्रेस नै हेरेको, एमाले हेरेको, माओवादी हेऱ्यौँ, राप्रपा हामीले नहेरेको हो। 35 वर्षसम्म त उहाँहरूकै शासन हेरेर आजसम्म बाँचिरहेको छौँ नि। अब चाहिँ हामीले परिवर्तन चाहेको, किनभने देशको लागि देश डुबिसक्यो। आज नेपालमा छुट्या छ, भोलि कुन देशको हुन्छ थाहा छैन। यस्तो डरलाग्दो भयावह स्थिति आइसक्यो, हरेकले हाम्रो नेपालमा नजर लाउन थालिसके। त्यसैले गर्दा यिनीहरू नेताहरू नसुध्रेको भएर हामीले युवा शक्ति खोजेको।
ल यो पैसा बाँडेकै हो, पेट्रोल हालिदिएकै हो, साँच्चीकै हो, नराम्रै हो भने के भन्नुहुन्छ त त्यसो भए?
यस्ता गलत कार्य गरेर स्याम्पाती पाउनु खोज्नु भने यो 2 दिनको रामछाया हो। 2 दिन कि के पुतली कता उडेर गई भन्ने जस्तो यो हो। आज एक दिन बाँडेर के हुन्छ, भोलिदेखि पनि त हुनु पर्यो।
यसको विरोध गर्न चाहनुहुन्छ तपाईँ त्यसो भए?
विरोध त विरोध गर्नु, पैसा बाँडेर जमघट गराउने होइन। त्यही पैसाले नेपाली जनतालाई सहज बनाइदिए भए आज नेपाली जनता भोका नाङ्गा र पीडित भएर त बस्नु पर्दैन थियो नि। 2,000को पेट्रोलले गर्दा यहाँ कति छाक खान पुग्छ मान्छेहरूलाई। त्यो कुरा विचार गरौँ के, देश र जनताको पहिला विचार गरौँ, आफ्नो कार्यकर्ताको विचार गर्ने होइन।
अबका दिनमा तपाईँलाई के लाग्छ, हाम्रो बालेन हर्क साम्पाङले के राम्रो कार्य गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
मैले त भन्छु उहाँहरूले 84मा पार्टी खोलेर आउनु पर्यो, एकदम खोल्नु पर्यो।
एउटा पार्टी खोल्न पर्यो,
त्यसपछि उहाँहरू एकजुट हुनु पर्यो, युवा शक्तिले देश चलाउनु पर्यो।
युवा शक्ति एकजुट हुनु पर्यो। मिल्लान् त बालेन र हर्क?
कहाँ यदि उहाँहरू निष्पक्ष तरिकाले देश बनाउँछु भन्ने आँट छ भने मिल्न जरुरी छ। होइन तँभन्दा म के कम, म पनि देशै त हो नि, लुट्नै आएको भनेदेखि त्यो आफ्नो ठाउँमा छ।
मिलेनन् भने
अब मिलेन उहाँहरू अब मिल्नुहुन्छ भन्ने चाहिँ विश्वास छ है, छ।
विश्वास चाहिँ छ रविसँग नि।
किनभने अस्ति मात्रै हाम्रो हर्कजीले रविजीलाई केन्द्रित गरेर एउटा जुन स्ट्याटस राख्नुभयो नि, त्यसले गर्दा युवा शक्ति चाहिँ मिल्नुहुन्छ भन्ने चाहिँ 100% विश्वास।
के स्ट्याटस राख्नु भएको थियो?
हेर्नु भएन रविजीको लागि, रविलाई मात्रै किन छानबिन भयो?
अलि याद भएन कि? ए ए ए पूर्व न्यायाधीश, पूर्व प्रधानमन्त्री, पूर्व पुलिस के के भन्दै थियो, आर्मीका
हरेक भ्रष्ट नेताहरूको पनि सम्पत्ति एकदम नै पुलिस, पूर्व डिआइजीदेखि लिएर आर्मीका ठुल्ठुला पदका मान्छेहरूको पनि छानबिन होस् भन्ने एकदम नै होस् भनेको थियो।
पूर्व प्रधानमन्त्री, मन्त्री, यो सबै कुरो भनेको थिएँ।
त्यही भएर युवा शक्ति चाहिँ मिल्न जरुरी छ। देशको माया गर्नुहुन्छ भने युवा शक्ति मिल्नुहोस्, मेरो चाहिँ आग्रह यही छ।
तपाईँ हर्क र बालेनले पार्टी खोल्यो भने जानुहुन्छ?
समयले बताउँछ, अब त्यो त जे पनि हुनसक्छ।
छुट्टा छुट्टै पार्टी खोल्यो भने चाहिँ रविकोमा के अरे हर्ककोमा जानुहुन्छ कि बालेनकोमा?
छुट्टा छुट्टै पार्टी खोल्नलाई नै म उहाँहरूलाई प्रोत्साहन गर्दिनँ, उहाँहरूलाई एकजुट भएर आउनलाई प्रोत्साहन गर्छु।
होइन, केही गरी खोल्यो भने तपाईँ कतापट्टि पछि लाग्नुहुन्छ?
अब कता र यता र उता भनेर त्यो त दुई ढुङ्गाको तरुलभित्र नराख्नुहोस्, हेर्दै जाउँ न कतापट्टि गइन्छ। राम्रो काम जसले गर्छ त्यहीपट्टि लागिन्छ। देशको लागि समर्पित हुनु पर्यो काम।
होइन, उहाँहरूले गरेको काम अहिलेसम्म राम्रो छ भन्नुभयो तपाईँहरूले, होइन?
हजुर,
अब कस्तो कस्तो कार्य चाहिँ गर्दै हुन्थ्यो जस्तो लाग्छ भन्ने चाहिँ तपाईँले पुरै बताउनु भएन। एउटा मिल्नुपर्छ, पार्टी खोल्नुपर्छ मात्र भन्नुभयो, अरू नेता जस्तै बिग्रिन नि सक्लान् कि?
एकदम कस्तो कार्य त देशको लागि गर्नु पर्यो। यी भ्रष्ट सबभन्दा पहिला मैले भनिनँ, सबभन्दा पहिला 84मा उहाँहरूले पार्टी खोल्नु पर्यो, देशको लागि उहाँहरू एकजुट भएर आउनु पर्यो, उहाँहरूको सरकार बन्नु पर्यो। उहाँको सरकारले यी भ्रष्टहरूको सम्पत्ति जुन हाम्रो नेपालीको रगत पसिनाको ट्याक्सको कमाइ थुपारेर राखेको सबै झिक्नु पर्यो, सहकारीकरण गर्नु पर्यो। त्यसपछि जनतालाई सुलभ तरिकाले हाम्रा छोराछोरीलाई विदेशमा पढ्नभन्दा यहीँको सुविधा होस् पढ्नलाई, रोजगार यहीँ होस्, हाम्रो छोराछोरी हामीसँगै बसेर पढ्न पाउन्, हामीले आज के खाए भोलि के खाउँ भन्न नपरोस्, यहीँ उब्जनी होस्, कृषि योग्य जमिनभरि घरै घर बनिएको छ, यो प्लानिङ र स्लानिङको यस्ता हटाएर हाम्रो कृषि योग्य जमिन होस्, यस्ता यस्ता कुरालाई फोकस गर्न छ।
अहिले चाहिँ बल्ल कुरो आयो, सही कुरो आयो। ल यो कुरो चाहिँ मैले नि माने तपाईँलाई।
हजुर, अब यो त देशको लागि त चाहिएकै यही हो नि त हामीलाई।
हजुर हजुर।
हामीले अर्थ चाहिएकै, हामीलाई यहाँ पानीमा रेल गुडाइदियो, हामी त्यही रेलमा चढ्न चाहन्छौँ, हामीले भनेकै छैन। हाम्रा छोराछोरी हामीसँगै बस्नु पर्यो, हाम्रो उत्पादन यहीँ होस्, हामी यहीँबाट खान पाऊँ, हामी भारतको चिनको उसमा बस्न नपरोस्, आसमा बस्न नपरोस्, आफ्नै देशमा उब्जनी। सबभन्दा पहिला हामी चामल निर्यात गर्ने नेपालका मान्छे आज अहिले हामीले आयात गर्नु परेको छ भने कति विडम्बना हेर्नुहोस् त, कति चित्त दुख्छ पर्यो।
आत्मनिर्भर बन्न पर्यो। हाम्रो देश आत्मनिर्भर बन्न पर्यो।
सबभन्दा पहिला
घाँसबास, कपास, शिक्षा, स्वास्थ्य, रोजगार पाउनु पर्यो। नेपाली जनतालाई पैसा भए नभए नि खान पाउनु पर्यो, लाउनु पर्यो, बाँच्न पाउनु पर्यो, उपचार गर्न पाउनु पर्यो।
सबै यही भयो भने त विदेश कोही जाँदैन नि, पाउनु पर्यो, हजुर पाउनु पर्यो। अनि विदेश कोही जान्छ,
जनतालाई एयरपोर्टको ढोका रोक्न पर्यो, एयरपोर्टको ढोका।
स्वास्थ्यको यहाँ बिमा गरिदिने हो र पढाइको खर्च नलाग्ने हो भने नि हाम्रो युवाहरू कोही पनि विदेश जाँदैनन्।
यी कार्य पुरा बालेन र हर्कले पुरा गर्न सक्छन्।
हर्कबाट आश गरेको छ, हाम्रा युवा शक्तिबाट आश गरेको छ। त्यसैले गर्दा तपाईँहरू एकजुट हुनुहोस्, देशलाई उच्च गतिमा लाने हो भने तपाईँहरूको हातमा छ अहिले पनि।
तपाईँहरूको आशा भरोसा के गर्छन्, कसो गर्छन् हामी हेर्नेछौँ, उहाँहरूले के काम गर्छन् देखाउनेछौँ।
एकदम हेर्ने होइन, हामी साथ सपोर्ट दिनु पर्यो। हातमा हात मिलायो भने एउटा हातमा 10वटा हातले हात हात मिलाउँदै जाउँ न, त्यसपछि करोडौँ हात भइहाल्छ। करोडौँ हातले गरेपछि त जे कुरा नि सफल हुन्छ नि, असफललाई नि सफल बनाउन सकिन्छ, तर हात मिलाउनु जरुरी छ एकदम नै।
होइन, भन्नलाई बोल्नलाई त सजिलो छ, तर त्यति गर्नलाई सङ्घर्ष छ।
गर्न पनि नगाह्रो होइन। हाम्रो उब्जनी हुने खेतीबारी छ, हाम्रो हेर्नुहोस् त जडीबुटी भएको यस्तो नेपाल छ, जलस्रोतको धनी हाम्रो देश छ। यस्तो देशलाई मान्छेहरूले तहस नहस यी नेता गद्दार भरौटीहरूले गद्दार पारे भएर पो आक्रोशित हुनु पर्यो त। हाम्रै युवाहरूले देशको लागि गर्छु भने त हामी धेरै 10 वर्षमा त हाम्रो देशले काँचुली फेर्छ। त्यसैले गर्दा युवा शक्ति जाग्नु पर्यो।
हुन्छ, तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा फेरि भेट्नेछौँ।
हस् जय होस्, हस् जय होस्।